नमस्कार, कोरोनाका कुरामा कुराकानी गर्नको लागि सुभाष कार्की फेरि पनि आएको छु। आज म कुराकानी गर्दैछु कोरोनाबाट जोगिनको लागि खान सकिने, प्रयोग गर्न सकिने जडीबुटीहरूको विषयमा। यो कुरा सुन्दाखेरि अलिकति हावादारी जस्तो पनि लाग्न सक्छ, तर नेपालको एउटा आधिकारिक निकाय छ आयूर्वेद तथा वैकल्पिक चिकित्सा विभाग। उसले केही समय अगाडि नै विज्ञप्ति नै निकालेर कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनको लागि शरीरको प्रतिरक्षा क्षमता बढाउन केही जडीबुटीहरू प्रयोग गर्न सकिन्छ भनेर आह्वान गरेको थियो। म त्यो के छ तपाईँहरूलाई जानकारी गराउँदैछु। उसले अगाडि लेखेको कुरा पनि म तपाईँलाई अलिकति भन्छु। अहिलेसम्म विश्वमै कोभिड-19 को उपचार तथा खोप तयार नभइसकेको अवस्थामा यो रोगलाई लाग्न नदिन सबैभन्दा उत्तम उपाय हो। शरीरमा रोग प्रतिकारात्मक क्षमता बढाउने गुण भएका विभिन्न किसिमका जडीबुटीहरूको नियमित रूपमा प्रयोग गर्ने बानी बसालौँ भनेर चिकित्सा विभागले विज्ञप्ति निकालेको छ। त्यसमा उसले के के भनेको छ भन्दा, एउटा गुड्ची अर्थात् गुर्जो भनेर चिनिन्छ, त्यो चाहिँ 5 ग्राम आधा लिटर पानीमा पकाएर आधा बाँकी रहेपछि चाहिँ चिया जस्तै गरी पिउन सकिन्छ भनेको छ। त्यस्तै असुरोको पात र बेसारलाई 1 लिटर पानीमा पकाएर आधा बाँकी रहेपछि चिया जस्तै गरी प्रयोग गर्न सकिन्छ पनि भनेको छ उसले। र त्यस्तै के भन्छ भने सुठो, मरिच, पिप्लालाई 2 ग्राम मिसाउने र तुलसीको पात 5वटा मिसाएर 1 लिटर पानीमा पकाएर आधा बाँकी रहेपछि त्यसलाई सेवन गर्न सकिन्छ भनेर भनेको छ। त्यस्तै तेजपात 2 ग्राम र दालचिनी 2 ग्रामलाई मिसाएर आधा लिटर पानीमा पकाएर चिया जस्तै गरी प्रयोग गरौँ भनेर पनि लेखेको छ। र अर्को नियमित रूपमा योग तथा प्राणायाम गर्ने पनि गरौँ भनेर भनेको छ विभागले। अब यो सँगसँगै उसले विज्ञप्तिमा के पनि भनेको छ भने सँगसँगै यस रोगबाट बच्न नेपाल सरकार तथा WHO द्वारा निर्देशित निम्न उपायहरू पनि अपनाऊ भनेको छ। त्यसमा के के छन्? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, घर बाहिर निस्कँदा मुख नाक छोप्ने गरी मास्क लगाउनु पर्ने, साबुन पानीले मिची मिची राम्रोसँग पटक पटक हात धुनुपर्ने, त्यसै गरी अनावश्यक रूपमा मुख नाक तथा आँखामा हात लग्ने काम चाहिँ नगर्ने वा आँखा मिच्ने काम पनि नगर्ने भनेको छ। र अभिवादनका लागि हात मिलाउने र अङ्कमाल गर्नुको साटो नमस्कार गर्ने गरौँ। थप सल्लाह तथा सेवाका लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ भनेर यो विभागले यो विज्ञप्ति जारी गरेको छ। आयूर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, जो नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको एउटा आधिकारिक निकाय हो। अब यी उपायहरू हामीले अवलम्बन गर्ने नगर्ने भन्ने कुरा त्यो हामीमा निर्भर रहेको कुरा भयो। संसारभर यत्रा धेरै वैज्ञानिकहरू, यत्रा धेरै स्वास्थ्यकर्मीहरू र यही विषयमा अध्ययन अध्यापन गराउनेहरू कोभिड-19 अर्थात् कोरोना भाइरसको उपचारको लागि औषधि वा चाहिँ नि खोप पत्ता लगाउनको लागि यति धेरै मेहनत गरिरहेका छन्। यो कतैबाट यसको उपचार यो हो वा यसको खोप यो हो, यसको लागि यो गर्नुपर्छ भन्ने खालको ठ्याक्कै केही नतिजा नआइसकेको अवस्थामा नेपाल सरकारको एउटा आधिकारिक निकायले विज्ञप्ति मार्फतै जानकारी गराएको कुरा त्यो तपाईँलाई कुनै न कुनै हिसाबले काम लाग्न सक्छ, कम्तीमा जानकारीको लागि भनेर मैले यो सामग्री तपाईँसँग पस्केको हुँ। आजलाई कोरोनाका कुराबाट बिदा माग्छु। थप अरू जानकारीहरू कोरोनाका कुरामा तपाईँले हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुक र युट्युबमा पछ्याउँदै गर्नुहोला, हामीसँग रहनुहोला। नमस्कार।